टिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको समाचार बुलेटिन भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक एकपटक। निर्वाचनको सम्पूर्ण तयारी पूरा, देश विखण्डन हुन नदिने प्रधान सेनापति क्षेत्रीको दृढता, चितवनमा च्यातिएको मतपत्र सर्वोच्च अदालतमा, आफैले बोकेको बम पड्केर धनगढीमा एकजनाको मृत्यु, बन्द गरेको फाइलमा 76 करोड अनियमितता, मिसाइल आक्रमण भए कसरी बच्ने, कर नतिर्ने व्यवसायको फेसबुक खाता बन्द गरिने, चिनिया सेनाद्वारा भारतीय बङ्कर ध्वस्त र कन्फेडरेसन कपको सेमिफाइनल समीकरण।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौँ, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौँ।
अब सुरु गरौँ समाचार विस्तारमा। समाचारको सन्दर्भ भोलि हुने निर्वाचनको। भोलि अर्थात् असार 14 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि सम्पूर्ण तयारी पूरा भएको छ। सोमबारदेखि नै नेपाल भारत सीमा नाका बन्द गरिएको छ। पूर्वदेखि सुदूरपश्चिमसम्म निर्वाचनलाई मध्यनजर गरेर भारतसँग सीमा जोडिएको नाकामा आवाजावत बन्द गरिएको हो। नाका असार 15 गते बिहान 7 बजेसम्म बन्द रहनेछ। निर्वाचनमा भाग लिन राजधानी र राजधानीदेखि बाहिर रहेकाहरू आफ्नो गाउँ फर्केका छन्। सुरक्षा स्थिति मजबुत पारिए पनि निर्वाचन बिथोल्नेहरूले वितण्डा मचाउने क्रम भने जारी राखेका थिए। सोमबार झापाको बिर्तामोड नगरपालिका 6 स्थित देवी उच्च मावि नजिकै सडक छेउ र सुब्बाचोक स्थित मैदानमा सुतली बम फेला परेको थियो। त्यस्तै विभिन्न दलका उम्मेद्वारहरूको घर र घर परिसरमा बम विस्फोट गराइएको थियो। प्रदेश नम्बर 1, 5 र 7 मा हुने निर्वाचनबाट 334 स्थानीय तहको लागि 15,038 जना जनप्रतिनिधि चयन हुनेछन्। प्रधान सेनापति राजेन्द्र क्षेत्रीले राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहले मुलुकलाई एकताको सूत्रमा बाँधे जस्तै नेपाली सेनालाई पनि संविधानले नै राष्ट्रिय एकता सुरक्षा गर्ने जिम्मेवारी दिएको उल्लेख गर्दै सेनाले कदापि विखण्डन हुन नदिने दृढता व्यक्त गर्नुभएको छ। सोमबार रुक्माङ्गद कटुवाल ट्रस्टले यस वर्षको वसन्त ऋतुमा पृथ्वीनारायण शाहको तस्बिर, राष्ट्रिय झण्डा तथा नेपाली सेनाको झण्डा सगरमाथा पुर्याए बापत आरोहीलाई गरेको सम्मान कार्यक्रममा बोल्दै उहाँले सो दृढता व्यक्त गर्नुभएको हो। कार्यक्रममा राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहको तस्बिर सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुर्याउने कीर्तिमानी आरोही पेम्बा दोर्जी शेर्पा लगायत अन्य कीर्तिमानी आरोहीहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा पूर्व प्रधान सेनापति एवं ट्रस्टका अध्यक्ष रुक्माङ्गद कटुवालले नेपालको स्वतन्त्रता र अविभाज्यतालाई सूर्यचन्द्र रहेसम्म कायम गर्न सबै नागरिक लागि पर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै सम्मानित आरोही शेर्पाले सगरमाथा आरोहणलाई व्यवस्थित गरी आरोहीको जीवन निर्वाह गर्ने आधार तयार गर्न सरकार समक्ष आग्रह गर्नुभयो। शेर्पा सेफर्स प्रालीका तर्फबाट शेर्पाले गत जेठ 6 गते सगरमाथाको चुचुरोमा पुगेर तस्बिर झण्डा फहराउनु भएको थियो। उहाँले यससहित 16 पटक आरोहण गरिसक्नु भएको छ। कार्यक्रममा हिउँ चितुवाका नामले विश्वभर परिचित 10 पटकसम्म बिना अक्सिजन सगरमाथाको सफल आरोहण गर्ने एकमात्र कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पालाई गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रमाणपत्र प्रदान गरिएको थियो। त्यसैगरी प्रथम गुरुङ महिला सगरमाथा आरोही माया गुरुङ, प्रथम तामाङ महिला सगरमाथा आरोही कान्छी माया तामाङ लगायत आरोहीहरूलाई पनि सम्मान गरिएको थियो। त्यस्तै साहसिक पर्वतारोहण गरी नेपालको नाम विश्वसामु चिनाउने कीर्तिमानी आरोही पेम्बा दोर्जी शेर्पा र शेर्पा सेफर्स प्रालीलाई ट्रस्ट एवं नेपाली सेनाका तर्फबाट कदरपत्र प्रदान गरिएको थियो। हिउँ चितुवा आङ्ग्रिता शेर्पा, 21 पटकसम्म सगरमाथा चढ्ने कीर्तिमानी कामेरिता शेर्पा लगायतलाई मायाको चिनो प्रदान गरिएको थियो। इस्लाम धर्मावलम्बीको महान पर्व ईद उल फित्र देशभरका मुसलमान धर्मावलम्बीहरूले धुमधामसँग मनाएका छन्। पवित्र महिना रमजानको एक महिना लामो रोजा उपवास राखेर चन्द्रमाको दर्शन गरेपछि सोमबार बिहानदेखि नै मुस्लिम धर्मावलम्बीहरू धार्मिक विधिपूर्वक उत्साहका साथ यो पर्व मनाएका हुन्। मुस्लिम समुदायका पुरुष बिहानै स्नान गरी पवित्र भएर विभिन्न जिल्लामा रहेका मस्जिद तथा ईदगाह पुगेर बिहान 9:15 बजेको शुभ साइतमा ईदको नमाज पढेसँग एक महिना लामो रमजान व्रत समाप्त भएको थियो। 3 दिनसम्म मनाइने ईदमा यो समुदायका व्यक्तिले गरिब तथा असहाय व्यक्तिलाई मद्दत गर्नुका साथै वर्षभरि जम्मा गरेको फितरा आम्दानीबाट दानका लागि निकालिएको धन बाँडी सबैलाई खुसी प्रदान गर्ने गरिन्छ। वैशाख 31 गते भएको स्थानीय निकायको पहिलो चरणको निर्वाचन अन्तर्गत चितवनको भरतपुर नगरपालिकामा मतगणनाका क्रममा च्यातिएको वडा नम्बर 19 को मतपत्र मङ्गलबार बिहान सर्वोच्च अदालत ल्याइएको छ। कायम मुकायम प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली र न्यायाधीश हरिकृष्ण कार्कीको संयुक्त इजलासले गत असार 6 गते च्यातिएका मतपत्र एक साताभित्र झिकाउन आदेश दिएपछि मुख्य निर्वाचन अधिकृत कवि प्रसाद नेउपाने, सहायक निर्वाचन अधिकृत गम्भीर घिमिरे र प्रहरी नायब निरीक्षक गोविन्द श्रेष्ठ सहितको टोलीले राजनीतिक दलको रोहबरमा च्यातिएको मतपत्र बाकसमा राखी सिल लगाएर काठमाडौँ ल्याएको हो। सहायक निर्वाचन अधिकृत घिमिरेका अनुसार स्थगित मुचुल्का, स्थगनको सूचना, निर्वाचन आयोगलाई बुझाइएको प्रतिवेदन, च्यातिएको मतपत्र गणना गरेको मुचुल्का, मतपत्र च्यात्ने दुईजनामाथि लगाइएको मुद्दाको फाइल र आयोगका विभिन्न समयमा सो घटनाका विषयमा भएका अनुसन्धान प्रतिवेदन समेत सर्वोच्चमा बुझाएको छ। प्रदेश नम्बर 5 को गुल्मीको कालीगण्डकी गाउँपालिकामा निर्वाचन प्रचारको क्रममा भएको झडपमा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घका 7 जना कार्यकर्ता घाइते भएका छन्। उनीहरूलाई एमाले कार्यकर्ताले कुटपिट गरेका थिए। समाचार अनुसार आइतबार राति 11 बजे एमाले कार्यकर्ताको कुटपिटबाट नेपाल विद्यार्थी सङ्घ अर्बेनीका 7 जना नेताहरू घाइते भएको नेमी सङ्घ गुल्मीले जनाएको छ। घाइतेहरूको युनाइटेड मिसन अस्पताल पाल्पामा उपचार भइरहेको छ। नेमी सङ्घ गुल्मीले कुटपिट गर्नेमाथि तत्काल कारवाही गर्न माग समेत गरेको छ। एमाले चाहिँ सामान्य विवादको क्रममा असामान्य अवस्था सिर्जना भएको बताएको छ। निर्वाचन बिथोल्ने घोषणा गरेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका एक कार्यकर्ताको आफैले बोकेको बम पड्केर मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 4 कैलाली पुल नजिकै आइतबार राति आफैले बोकेको बम विस्फोट हुँदा उनी गम्भीर घाइते भएका थिए। 29 वर्षीय चन्द्रसिंह सनराइजको नामले परिचित उनको उपचारका क्रममा सेती अञ्चल अस्पतालमा मृत्यु भएको हो। नेकपाले भने शङ्कास्पद वस्तु देखेपछि पन्छाउन खोज्दा विस्फोट भएको जनाएको छ। उता जडीबुटी व्यवसायी गोपालबाबु श्रेष्ठ र भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका बस्ने कविता दाहाललाई अपहरण गर्ने सोही पार्टीका 4 कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन। पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईँको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाईँ टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। अब आर्थिक सन्दर्भ। नेपाल उद्योग वाणिज्य महासंघले अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई लगानीको वातावरण बनाउन आग्रह गरेको छ। महासंघकी अध्यक्ष भवानी राणाको नेतृत्वमा गएको महासंघको प्रतिनिधि मण्डलले सोमबार अर्थमन्त्री कार्कीलाई भेटी लगानीको वातावरण बनाउन आग्रह गरेको हो। महासंघको प्रतिनिधि मण्डलले मुलुकभित्र स्वदेशी एवं विदेशी लगानी आकर्षित हुने वातावरण निर्माण गर्न सरकारको ध्यान आकर्षण गराउँदै विशेष गरी छिमेकी देशहरूबाट लगानी आकर्षण गर्न राज्यको ध्यान जानुपर्नेमा जोड दिएको छ। त्यसका लागि नीतिगत स्थिरता, व्यावसायिक सुरक्षा, लगानी मैत्री वातावरण निर्माण जस्ता कुरा सरकारको मुख्य प्राथमिकतामा हुनुपर्ने पनि महासंघले सुझाव दिएको छ। महासंघको प्रतिनिधि मण्डलमा महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकाल, कोषाध्यक्ष ज्ञानेन्द्रलाल प्रधान, कार्यकारिणी समितिका सदस्यहरू, महासंघका महासचिव सुरेशमान श्रेष्ठ लगायतको सहभागिता थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनियमितता भएको छैन भनी बन्द गरेको फाइलमा राष्ट्रिय सतर्कता केन्द्रले 76 करोड अनियमितता भएको पाएको छ। नेपाल औद्योगिक विकास निगम एनआइडिसी डेभलपमेन्ट ब्याङ्कमा अनियमितता भएको उजुरी परेपछि आयोगले छानबिन गरी केही नभएको भनी अनुसन्धान बन्द गरेकोमा सो सम्बन्धी उजुरी केन्द्रमा परेपछि छानबिन गर्दा त्यति ठूलो मात्रामा अनियमितता भएको निचोड निकालिएको छ। आयोगमा ब्याङ्कमा कर्मचारी भर्ना गर्दा भएको अनियमितता, बैठक भत्ता लगायत अन्य भत्ता भुक्तानीमा अनियमितता, उपदान कोषबाट अनियमित रूपमा रकम भुक्तानी, Sherpa outdoor good industries Kaji Sherpa समेत होटल एभरेस्ट इन्टरनेसनल ली, Bhrikuti pulp and paper Lee, Pushpa Baniya र Rajaram Baniya housing loan, Himshikhar carpet उद्योग प्राली, श्रीराम सुगर मिल लगायत संस्थामा गैरकानुनी रूपमा ऋण लगानी गरेको, मिनाहा दिएको, ऋण पुनः संरचना गरेको, कम्पनी रजिस्ट्रारको कार्यालयलाई कानुन बमोजिम बुझाउनु पर्ने विवरण निर्धारित समयमा नबुझाए बापत तिरेको जरिवाना संस्थाबाट तिरेर नोक्सान पुर्याएको, व्यवस्थापक वा सञ्चालकको नियुक्ति मापदण्ड विपरीत भएको बन्द गरिएको फाइलमा उल्लेख भएको पाइएको छ। भिजन समाचारमा अब जापान सन्दर्भ। जापान सन्दर्भमा उत्तर कोरियाको मिसाइल परीक्षण र जापानमा त्यसबाट बच्ने सूचना जारीको यो सन्दर्भ। उत्तर कोरियाको एकपछि अर्को मिसाइल परीक्षण र जापानलाई निशाना बनाइरहेको चेतावनी दिएपछि जापान सरकारले गत शुक्रबारबाट सार्वजनिक सूचना दिन सुरु गरेको छ। हरेक शुक्रबार जारी गरिने सूचनामा कसरी मिसाइल आक्रमणबाट बच्न सकिन्छ र कसरी आत्मरक्षा गर्ने भन्ने सन्देश दिएको छ। प्रसारित सूचना अर्को सूचना जारी नहुँदासम्म लगातार प्रसारण गरिनेछ। सूचनामा उत्तर कोरियाको मिसाइलका बारेमा सूचित गरिनेछ। जापान टाइम्स अनलाइनका अनुसार सूचनामा यदि मिसाइल आक्रमण भयो भने जनतालाई कसरी सुरक्षित घरहरूमा बस्ने वा भूमिगत हुने भन्ने जानकारी दिइनेछ। त्यस्तै घरभित्र भए कसरी कुनै वस्तु पछाडि लुक्ने, टाउको कसरी बचाउने भन्ने सन्देश समेत दिइनेछ। सन्देशमा मिसाइल आक्रमणका बेला कोठाभित्र रहेका मानिसहरू झ्यालबाट टाढा रहँदै झ्याल नभएको कोठामा बस्ने सल्लाह समेत दिएको छ। जापानमा विभिन्न क्षेत्रमा सफलता हासिल गरेका जापानिज तथा नेपाली विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा टोकियोमा विश्व शान्तिको लागि सामाजिक कदम नामक एक दिने विशेष कार्यक्रम सम्पन्न भएको छ। विश्वमा बढ्दै गएको भौतिकताको मोहले विश्व शान्तिमा खलल पुर्याएको र मानवपरक शान्ति ल्याउन हामी अथवा व्यक्ति आफैले सुरुवात गर्नुपर्ने भन्दै सबैलाई मानवतामूलक समाज बनाउन कार्यक्रममा उपस्थितले अनुरोध गरेका थिए। उक्त कार्यक्रममा नेपालका लागि पूर्व जापानिज राजदूत कोजिमा मित्सुआकी, नेपाल राजदूतावासका तेस्रा सचिव रेवन्त केसी, जापान एनआरएनका संस्थापक अध्यक्ष राजन प्रधानाङ्ग, वरिष्ठ सितारवादक सुषमा ओमाता, बीपी चिन्तन तथा गणेशमान फाउन्डेसनका भेषराज श्रेष्ठ लगायतका वक्ताहरूको सहभागिता थियो। भिजन समाचारमा अब गैर आवासीय नेपाली सन्दर्भ। गैर आवासीय नेपाली सन्दर्भमा नयाँ नेतृत्व चयनको यो खबर। यति बेला गैर आवासीय नेपालीहरू आफ्नो देशमा नयाँ नेतृत्व चयनमा व्यस्त रहेका छन्। यसै क्रममा एनआरएनए जापान नागानो क्षेत्रीय समितिको संयोजकमा पुनः पम खत्री चयन भएका छन्। सोमबार भएको क्षेत्रीय अधिवेशनले खत्रीको संयोजकत्वमा 13 सदस्यीय नयाँ कार्य समिति चयन गरेको हो। नवगठित समितिको उपसंयोजकमा विजय कार्की र मित्रलाल बुढाथोकी, सचिवमा नवीन गुरुङ, सचिवमा तेजानन्द भण्डारी, कोषाध्यक्षमा कोमल साहनी चयन भएका छन्। त्यस्तै सदस्यहरूमा गीता बस्नेत, बद्री अर्याल, मिनबहादुर खत्री, रेशमा कार्की, अमर भण्डारी र सन्दीप कार्की रहेका छन्। नवनिर्वाचित टिमलाई प्रमुख अतिथि एसिया पेसिफिक उपसंयोजक रोबिन श्रेष्ठ गोविन्दको रोहबरमा एनआरएनए जापानका अध्यक्ष सुदन थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए। नागानो क्षेत्रको दोस्रो अधिवेशन समारोहमा एसिया पेसिफिक उपसंयोजक रोबिन श्रेष्ठको प्रमुख आतिथ्य र विशेष अतिथि एनआरएन जापानका अध्यक्ष सुदन थापासँग राष्ट्रिय कमिटिका उपाध्यक्ष टासी लामा, सचिव बुद्धि घिमिरे, सदस्य बाबुराम भण्डारी, सल्लाहकार केशर गिरी, प्रवासी नेपाली मञ्च जापान ओएनएफ सचिवालय सदस्य परशुराम बस्नेत, गलकोट समाजका संस्थापक अध्यक्ष कृष्ण गोचन र व्यवसायी झमबहादुर खत्री समेतको सहभागिता रहेको थियो। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद केन्याको तेस्रो अधिवेशनले कृष्ण दत्त भट्टको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको छ। महाधिवेशनले महासचिवमा विष्णु कार्की छेत्री लगायत 15 सदस्यीय नयाँ कार्य समिति पनि चयन गरेको छ। महाधिवेशनले अन्तर्राष्ट्रिय समितिको सदस्यमा यादव काफ्ले, महिला संयोजकमा तारा ढकाल र युवा संयोजकमा सुरज डुम्रेलाई चयन गरेको छ। महाधिवेशनको उद्घाटन केन्याका लागि नेपालका अवैतनिक वाणिज्य दूत जिम्मी ओस्कर र सङ्घका अध्यक्ष रामचन्द्र बस्यालले संयुक्त रूपमा गर्नुभएको थियो। महाधिवेशनमा अफ्रिका क्षेत्रीय संयोजक सुनिल कार्की, गैर आवासीय नेपाली राष्ट्रिय समन्वय परिषद युगाण्डाका सचिव राजमणि भण्डारी, डाक्टर भुवन प्रसाद ढकालले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। त्यस्तै केन्यामा नै पहिलो पटक नेपाली सांस्कृतिक झलकका साथ पूर्वको मेची हाम्रै हो, पश्चिमको काली हाम्रै हो भनेर राष्ट्रप्रेमले भरिपूर्ण गीतमा लक्ष्मी बुलुन, ममता बस्नेत कुँवर, तारा ढकाल, लक्ष्मी बस्याल र लास्ता धितालबाट नृत्य प्रस्तुत भएको थियो भने युवा समूह र बाल कलाकारहरूबाट पनि नृत्यहरू प्रस्तुत गरिएका थिए। गैर आवासीय नेपाली सङ्घको 10औं युरोपेली क्षेत्रीय बैठक तथा 8औं महिला सम्मेलनको तयारी तीव्र पारिएको छ। युरोपमा नेपाली एकता समृद्ध नेपालको आवश्यकता भन्ने नाराका साथ जर्मनको फ्र्याङ्कफर्टमा जुलाईको अन्तिम साता हुने बैठकको तयारी तीव्र पारिएको हो। एनआरएनले भवन निर्माणको सहयोगार्थ केन्द्रित हुने बैठकले कम्तीमा 2 करोड रुपियाँ निर्माणाधीन भवनका लागि सहयोग जुटाउने लक्ष्य राखेको छ। यसका लागि युरोप क्षेत्रका हरेक राष्ट्रिय समन्वय परिषदहरूमा एकजना संयोजकले तोकेर लक्ष्य पूरा गर्ने गरी तयारी थालिएको युरोप संयोजक कुल आचार्यले जानकारी दिए। सम्मेलनका लागि आइतबार बसेको बैठकले युरोप क्षेत्रमा योगदान दिएका 3 जना अभियन्ताहरूलाई सम्मान गर्ने निर्णय समेत गरेको छ। गत वर्षको कोपेनहेगन सम्मेलनमा बेल्जियम निवासी रविन्द्रमान श्रेष्ठ, बेलायतका चिरञ्जीवी ढकाल र सूर्य गुरुङ सम्मानित भएका थिए। तिनै सम्मानित अभियन्ताहरूबाट नयाँ 3 जनालाई सम्मान गर्ने कार्यक्रम रहेको छ। युरोपेली बैठकमा महिला तथा युवाहरूको समेत विशेष बैठक हुँदै आएको छ। जुलाई 30 तारिकमा महिला सम्मेलन तथा युवाको लागि समय तय गरिएको छ। भिजन समाचारमा अब विश्व समाचार। भियतनामका सरकारी निकायले फेसबुक खाता खोली अनलाइन व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीले राज्यलाई तिर्नुपर्ने कर नतिरेको भन्दै कर तिर्न नमान्ने व्यवसायीको सामाजिक सञ्जाल बन्द गर्न फेसबुकसँग सहकार्य गर्ने बताएको छ। स्थानीय सञ्चार माध्यमले जनाए अनुसार भियतनामी कर विभाग कार्यालयले कर आफू मातहतका राष्ट्रभर रहेका कार्यालयलाई उठाउन अनलाइन व्यवसायसँग अपनाउनु पर्ने कडा उपाय अपनाउन निर्देशन दिइसकेको छ। कर कार्यालयका अनुसार राज्यले अनलाइन व्यवसायबाट 1 करोड भियतनामी डोङ अर्थात् 4,400 अमेरिकी डलरभन्दा बढी कर प्रत्येक महिना छली भएको त्यहाँको दैनिक टोइट्रे पत्रिकामा जनाइएको छ। अब भारत र चीन तनावको यो सन्दर्भ। भारतीय सेनाले चीनसँगको सीमा क्षेत्रमा बनाएका दुई बङ्कर चिनिया सैन्य कारवाहीमा ध्वस्त भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार चिनिया सेनाले सीमा क्षेत्रमा गरेको कारवाहीमा भारतीय सेनाका बङ्कर ध्वस्त बनाएको हो। सिक्किमको डोकाला जनरल क्षेत्रमा भएको सो घटनामा मानवीय क्षति भने नभएको बताइएको छ। चिनिया कारवाहीका क्रममा भारतीय सेनासँग झडप समेत भएको बताइएको छ। यद्यपि यस सम्बन्धी विस्तृत विवरण खुलाइएको छैन। भारतीय सेनाले मानव श्रृङ्खला बनाएर चिनिया सेनालाई भारतीय क्षेत्रमा प्रवेश गर्नबाट रोकेको बताइएको छ। पछिल्लो समय सिक्किम क्षेत्रमा भारत चीन सीमामा तनाव उत्पन्न भइरहेको छ। इरानका सर्वोच्च नेता अयतोल्ला अली खामोनीले सोमबार प्यालेस्टाइन मुद्दा इस्लामिक समुदायको विशेष विषय भएको भन्दै सम्पूर्ण मुसलमान समुदाय इजरायल विरुद्ध जहाँबाट जसरी हुन्छ सङ्घर्ष गर्न आग्रह गर्नुभएको छ। इरानी जनताको जमघटलाई मुस्लिम पर्व ईदका अवसरमा राजधानी तेहरानमा सम्बोधन गर्नुहुँदै खोमानीले उक्त सन्देश दिनुभएको हो। इस्लामिक धर्मशास्त्रले जहिले मुसलमानहरूको जमिन शत्रुले कब्जा गर्छ त्यहाँ जिहाद गर अर्थात् आफ्ना शत्रु विरुद्ध सङ्घर्ष गर भनेको छ। खामोनीको भनाइलाई उद्धृत गर्दै प्रेस टिभीले जनाएको छ। आजका दिन यहुदी शासन विरुद्धको लडाईँ मुसलमानका अधिकारका लागि कर्तव्य वा आवश्यकता भएको छ। खामनीले इस्लामिक राष्ट्रबीचको एकता अपरिहार्य भएको आग्रह गर्दै सम्बोधनमा सहभागीलाई यसका लागि प्रेरित समेत गर्नुभएको थियो। भिजन समाचारमा अब खेल समाचार र खेल समाचारमा कन्फेडरेसन कप। विश्व च्याम्पियन जर्मनी, मेक्सिको, पोर्चुगल र चिली कन्फेडरेसन कपको सेमिफाइनलमा प्रवेश गरेका छन्। सेमिफाइनलमा विश्व च्याम्पियन जर्मनीले मेक्सिको र युरो विजेता पोर्चुगलले दक्षिण अमेरिकी च्याम्पियन बनेको चिली विरुद्ध फाइनल प्रवेशका लागि भिडन्त गर्नेछन्। समूह चरणको खेलमा समूह बीको अन्तिम चरणको खेलमा जर्मनीले अफ्रिकन च्याम्पियन क्यामेरुनलाई 3-1 ले पराजित गर्दै समूह विजेताको रूपमा सेमिफाइनलको बाटो तय गर्दा चिली भने एसियन च्याम्पियन अस्ट्रेलियासँग 1-1 गोलको बराबरी खेल्दै उपविजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको हो। समूह विजेताको रूपमा अघिल्लो चरण प्रवेश गरेको जर्मनीले बिहिबार मेक्सिकोसँग प्रतिस्पर्धा गर्नेछ भने यसअघि बुधबार चिलीले पोर्चुगलसँग प्रतिस्पर्धा गर्नेछ। पोर्चुगल समूह एको विजेता बनेको हो भने मेक्सिको उपविजेता टिम हो। भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। निर्वाचनको सम्पूर्ण तयारी पुरा, देश विखण्डन हुन नदिने प्रधान सेनापति क्षेत्रीको दृढता। चितवनमा च्यातिएको मतपत्र सर्वोच्च अदालतमा, आफैले बोकेको बम पड्केर धनगढीमा एकजनाको मृत्यु। बन्द गरेको फाइलमा 76 करोड अनियमितता, मिसाइल आक्रमण भए कसरी बच्ने, कर नतिर्ने व्यवसायको फेसबुक खाता बन्द गरिने, चिनिया सेनाद्वारा भारतीय बङ्कर ध्वस्त र कन्फेडरेसन कपको सेमिफाइनल समीकरण।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौँ, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौँ।
हस्त समाचार बुलेटिनबाट म प्रस्तोतासँगै प्राविधिक अर्जुन बराल, ध्रुव जोशी र आदर्श देवकोटालाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला र हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।